देश निर्माणमा समर्पित मिडिया।
अहिले भर्खरै संसदमा चाहिँ यो भ्रष्टाचारको मुद्दामा सरकारले चाहिँ 5 वर्षे हदम्यादको विधेयक ल्याएर पास गर्न एकदमै ठुलो प्रयास गरिरहेछ।
हजुर हजुर हजुर।
यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
यो विषयमा अब यो सरकारलाई मैले भन्नुपर्दा भ्रष्टाचारी सरकार हो एक नम्बर कुरो त। अब युवा विद्यार्थीहरूले त्यो कुरो बुझ्नुपर्ने छ। अब हदम्याद भन्ने नै हुँदैन, भ्रष्टाचारीको हदम्याद भन्ने नै हुँदैन।
अपराधीको हदम्याद हुँदैन,
अपराधीको हदम्याद हुन्छ कतै? हो। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हेर्नुहोस् न तपाईँहरूले, 300 वर्ष 400 वर्ष आफ्नो चाहिँ सम्पत्ति चाहिँ के अरे जफत भ्रष्टाचारीहरूको यसो गरिरहेको छ। अब यहाँ त के भयो, एमाले काङ्ग्रेस नेपाली जनतासित त्रसित भएर आफूले गरेको कुकर्मको चाहिँ अब भण्डाफोर भयो। नेपाली जनताले थाहा पाइसके।
पाए
त्यस पश्चात अब चाहिँ नि हामी मिलेर एमाले काङ्ग्रेस मिलेर चाहिँ नि 5 वर्ष हदमात ल्याउनु पर्छ भनेर यिनीहरू लागेका हुन्। अब यसको म लगायत युवा विद्यार्थीहरूले घोर भर्त्सना गर्दछौँ। यो हदम्यादै हुँदैन,
अपराधीको हदम्याद हुँदैन।
हुँदैन, कुनै हालतमा नि अपराधीको हुँदैन।
अन्य विकसित देशहरूमा चाहिँ मरिसकेको मान्छेलाई पनि 150 वर्ष 300 वर्ष जेल चलानको चाहिँ अदालतबाट फैसला पनि हुन्छ क्या।
हजुर हो त।
तर यहाँ चाहिँ 5 वर्षमै चाहिँ यो टुङ्ग्याउने, 5 वर्ष मात्रै हदम्याद राख्ने भनेर चाहिँ काङ्ग्रेस एमाले जस्ता ठुला दलहरूले, सत्ताधारी दलहरूले नै यो खालको चाहिँ विधेयक ल्याएर कानुन बनाउन लाग्नुले चाहिँ यिनीहरू जनताबाट त्रसित भएकै हुन्, अथवा चाहिँ आउने चुनावमा अब जनताले हामीलाई पत्याउँदैन र नयाँ सत्ता आउने भयो, नयाँ चाहिँ सरकार बन्छ, हामी चाहिँ बाहिरिन्छौँ र हामीलाई कारवाही गर्छ, त्यस कारणले अहिले नै यो चाहिँ कानुन बनाएर हामी जोगिनुपर्छ भन्ने नै हो तपाईँको कुरा।
हजुर हजुर एकदम एकदम उनीहरूको चाहिँ कार्यनीति नै त्यही नै हो। नत्र भए एमाले काङ्ग्रेस हेर्नुहोस् न, एक आपसमा चाहिँ के अरे मिलेर चाहिँ के अरे सरकार गठन गरेका छन्, देखिएन र? हो, आगामी 84 को इलेक्सनमा नेपाली जनताबाट अब हामी बहिष्कृत हुन्छौँ, भ्रष्टाचारी हामी जति बहिष्कृत हुन्छन् र नेपाली जनताहरूले बहिष्कार गर्छन् भन्ने बुझिसकेपछि 5 वर्ष हदम्याद ल्याउन खोजेको हो। यो तपाईँ हामी युवा विद्यार्थी, नेपाली जनता, किसान कसैले पनि यो हदम्यादलाई चाहिँ नि ल्याउन दिनु हुँदैन, यो विधेयक पास गर्नु हुँदैन, पास गर्न दिनु हुँदैन। यदि त्यो विधेयक 5 वर्ष विधेयक पास भयो भने नेपालमा चाहिँ अर्को हिंसा, अर्को क्रान्ति चाहिँ हामीबाट नै सुरु हुन्छ, नेपाली जनताबाट नै सुरु हुन्छ, किसानबाट नै सुरु हुन्छ, युवा विद्यार्थीबाट नै सुरु हुन्छ भन्ने मेरो बुझाइ र ठम्माइ हो।
अर्को क्रान्ति। अस्ति शनिबारको दिन चाहिँ केही स्वतन्त्र युवाहरूको नेतृत्वमा तपाईँ लगायतको तपाईँको चाहिँ सङ्गठनको तर्फबाट तपाईँहरू पनि उपस्थित हुनुहुन्थ्यो।
हजुर एकदम एकदम
के अरे यो बालुवाटार घेर्ने यही भ्रष्टाचार विरुद्धको चाहिँ 5 वर्षे हदम्यादको विषयमा त्यो खारेज हुनुपर्छ र विद्युत प्राधिकरणको चाहिँ यो महसुल जे जति बाँकी छ त्यो उठाउनुपर्छ भनेर युवाहरूले एउटा आन्दोलन पनि गरेका थिए।
हजुर
त्यसमा पनि तपाईँहरू जानुभएको थियो।
गएको थिएँ।
त्यो कार्यक्रम चाहिँ अझ प्रभावकारी बनाउने तपाईँहरूको योजना के छ अरू?
हाम्रो योजना अब यी भ्रष्टाचारीहरूलाई योजना मुताबिक हामीले चाहिँ नि बालुवाटार लगायत सिंहदरबार सशक्त रूपमा चाहिँ नि घेर्नेछौँ।
सिंहदरबार।
हाम्रो कार्यनीति यही नै हो। यिनीहरूले अब जनताहरूले चुप लाएर बस्छन् भन्ने नसोच्दा पनि हुन्छ। हाम्रो राष्ट्रिय राजनीतिक मञ्चको धारणा पनि यही नै हो।
तर त्यहाँ अलिक धेरै सशक्त उपस्थिति अलिक कमजोरै देखियो होइन, अलिक बढी चाहिँ पुलिसहरूको उपस्थिति धेरै देखिन्थ्यो, पत्रकारहरूको पनि धेरै देखिन्थ्यो, तर आन्दोलनकारीको उपस्थिति चाहिँ अलिक कमै थियो। त्यसलाई बढाउने योजना चाहिँ के छ तपाईँहरूको, के भन्न चाहनुहुन्छ?
होइन, आन्दोलनमा यस्तो हुन्छ, आन्दोलनमा कस्तो हुन्छ भन्दा धेरै भन्ने कुरो हुँदैन। एउटा सानो झिल्कोले पनि एउटा जंगललाई सखाप बनाउँछ। हो, ती भनेका जंगल हुन्, ती भनेका चाहिँ जनावर हुन्, ती भनेका चाहिँ भ्रष्टाचारी हुन्। हामी एउटा झिल्कोले नै पनि काफी छ।
जनतालाई चाहिँ यो आन्दोलनमा सहभागी हुनलाई आह्वान गर्न चाहनुहुन्छ तपाईँ?
एकदम हामीले त पटक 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 आह्वान गरिरहेका छौँ, किसानलाई आह्वान गरिरहेका छौँ, कृषि क्रान्ति हुनुपर्छ भनिरहेका छौँ, हामीले औद्योगिक क्रान्ति हुनुपर्छ भनिरहेका छौँ, हामीले विद्यार्थीहरूको चाहिँ एउटा ग्यारेन्टी दिने सरकारको स्थापना हुनुपर्छ भनेर चाहिँ नि क्रान्तिको लागि विद्यार्थीहरूलाई चाहिँ हिजो पनि भनेको र आज पनि हामीले आह्वान गरेका छौँ।
युवा विद्यार्थीहरूलाई त्यही आन्दोलनकै क्रममा केही समय अगाडि एक दुईजना साथीहरू चाहिँ पुलिसले समातेर लगाएको छ, अहिलेसम्म पनि रिहा गरेको छैन, त्यसमा तपाईँको कुरा के छ?
हजुर होइन, आततायीहरूले जहिले पनि चाहिँ नि के अरे कस्टडीमा लान खोज्छ। हेर्नुहोस्, उनीहरूको मनस्थिति भनेको चाहिँ नि उही के भने जस्तो कि हरुवा कुकुरको छेरुवा दाउ, उनीहरूको मनस्थिति नै अब गिरिसकेको छ कि यहाँ हामी एमाले काङ्ग्रेसलाई यो राज्यबाट नेपाली जनताले लखेट्छन्, नेपाली जनताले आगामी इलेक्सनमा पनि बहिष्कार गर्छन् भन्ने मनस्थिति यिनीहरूमा परिसकेका कारणले गर्दा यिनीहरू एकदम आतंक मात्रै फैलाइरहेका छन्, आतंकित भएका छन्।
दमनमा उत्रेका छन्, आतंकित भएका छन्,
यी भनेका आततायी नै हुन्।
अब तपाईलाई अन्तिम प्रश्न एउटा गर्न चाहन्छु।
हजुर
अहिले नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा अनि प्रधानमन्त्री केपी शर्मा ओली गएको कार्यक्रममा पनि आमसभाहरूमा कार्यक्रमहरूमा पनि त्यहाँनिर चाहिँ उनीहरूको विरुद्धमा कार्यक्रमभित्रै आमसभाभित्रै चाहिँ नारा जुलुस हुन थाल्यो हैन।
हजुर हजुर।
उनीहरूलाई चाहिँ गाली गलोजको शब्दमा चाहिँ नारा जुलुस हुन थाल्यो र त्यहाँ कार्यक्रममा सम्बोधन गर्न नसक्ने, बस्न नसक्ने अवस्थामा पनि पुगेको छ। यसको सन्देश के हुन सक्छ?
यसको सन्देश त नेपाली जनताहरू यी भ्रष्टाचारीहरूसित रुष्ट भएका छन्। देश यिनीहरूले मेची महाकाली बेचिसकेका छन्। बालुवाटारको एउटा चाहिँ के अरे कार्यनीति गर्ने जग्गा बेचिसकेका छन्। सरकारले एउटा कार्यनीति कानुन बनाउने, बसेर कानुन बनाउने जग्गा जमिन बेचिसकेका छन्। अब औद्योगिक कारखाना त अब चाहिँ नि एउटा चाहिँ उनीहरूले पहिले बेचेकै हुन् हो। त्यो बानेमा अस्ति मात्रै ओलीले देख्नु भएन एउटा चाहिँ गौरा कार्यक्रम के थियो त्यहाँ टुँडिखेलमा, ओली त भाषण गर्दा गर्दै भागेकै हो नि।
हजुर,
जनताले प्रश्न देखिसकेका छन्, चोर आयो चोर आयो भनेका छन्। के हो त चोर आयो भने? हिजो त हाम्रो घरमा घर फोर्नेलाई मात्रै चोर भनिन्थ्यो, आज त यी अब राजनीतिक भन्नेहरूलाई पनि चोर पो भन्न थाले जनताले।
भनेपछि अब काङ्ग्रेस र एमालेको जुन अहिले सत्ता छ, अब यो सत्ता नै यो ठुला दलहरूको, पुराना दलहरूको, यी पुराना भनिने नेताहरूको अहिलेको सत्ता, अहिलेको जुन गठबन्धन छ, सायद यो अन्तिम गठबन्धन, अन्तिम सत्ता हुन सक्छ भन्ने हो तपाईँको?
हजुर हजुर, एकदम 100%। अब यिनीहरूको त अन्तिमै भइसकेको छ। अन्तिम भएर नै यिनीहरू चाहिँ नि के अरे आतंकमा उत्रिराखेका छन् नि। विद्यार्थी, किसान, युवाहरूलाई चाहिँ नि आतंक फैलाइरहेका छन् यिनीहरूले, विदेश लखटिरहेका छन्, जहाँ पाए त्यहीँ चाहिँ नि के अरे हेरी समातेर चाहिँ नि जेल चलान गरिरहेका छन्।
विदेश लखडिरहेका छन्।
सायद म यति बोलिराख्दा पनि मेरो घरमा चाहिँ नि के अरे सुरागीहरूले भोलि मलाई एट्याक गर्न पनि सक्छन्। त्यसकारणले पत्रकार मित्रहरू, मिडिया मित्रहरूलाई यही मिडिया मार्फत यदि म समातेँ भने पनि, समातेँ यी दलालहरू मार्फत समातेँ भने पनि तपाईँहरूले यसो भनेको थियो भनेर चाहिँ नि एउटा सन्देशमूलक चाहिँ नेपाली जनताहरूलाई सुनाइदिनु होला।
यहाँको अमूल्य समय र यहाँको मन्तव्यको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद। अब रातो नेपाललाई मलाई दुई शब्द राख्ने मौका दिनुभएको र साथीहरू सबैले सहयोग गर्नुभएको हुनाले भित्र हृदयदेखि नै नेपाली जनताको पनि केही आवाजहरू बोलिरहेको कारणले भित्रदेखि नै रातो टिभीलाई चाहिँ नि नमन गर्न चाहे।
देश निर्माणमा समर्पित मिडिया।